नमस्ते। कहिलेकाहीँ हाम्रो मोबाइल फोन हराउँछ वा चोरी हुन्छ। यो एउटा यस्तो समस्या हो जुन जो कोहीलाई पनि पर्न सक्छ, तर यस्तो बेला के गर्ने भनेर धेरैलाई थाहा नहुन सक्छ। आउनुहोस्, आज यस्तो अवस्थामा के गर्ने भन्ने बारे एकदमै सजिलो र आधिकारिक प्रक्रियाबारे विस्तृतमा कुरा गरौँ। सोच्दा पनि कस्तो डर लाग्छ है, आफ्नो प्यारो फोन जसमा कति धेरै फोटो, नम्बर अनि व्यक्तिगत जानकारीहरू हुन्छन्, त्यो एक्कासी हराउँदा वा चोरी हुँदा कति तनाव हुन्छ हामी सबैले कल्पना गर्न सक्छौँ। तर चिन्ता लिनु पर्दैन, किनकि यसको समाधान छ। आज हामी यही समस्यालाई कसरी स्टेप बाई स्टेप समाधान गर्ने भनेर हेर्नेछौँ। हामी सुरुमा फोन हराउँदाको चिन्ताबाट कुरा सुरु गर्छौँ, त्यसपछि एमडिएमएस प्रणाली के हो भनेर बुझ्छौँ, अनि दर्ता गर्ने प्रक्रिया, दर्ता गरेपछि के हुन्छ र अन्त्यमा भविष्यको लागि कसरी तयार रहने भन्ने बारे पनि जान्नेछौँ। ल, पहिलो खण्डमा जाउँ, फोन हराउँदाको चिन्ता। यो सामान्य लाग्न सक्छ, तर यो साँच्चै निकै तनावपूर्ण अनुभव हो। एकैछिनमा हाम्रो दुनियाँसँग जोडिने माध्यम र हाम्रो कति धेरै व्यक्तिगत डेटा दुवै गुम्न सक्छ। हो, तनाव त हुन्छ नै, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आत्तिनु पर्दैन। साँच्चै चिन्ता नलिनुहोस्, किनभने अब नेपाल सरकारले नै यसको लागि एउटा एकदमै प्रभावकारी उपाय दिएको छ। अब समाधानको कुरा गरौँ है त। दोस्रो खण्ड, एमडिएमएस एक समाधान। यो नेपाल दूरसञ्चार प्राधिकरणले चलाएको एउटा सिस्टम हो जसले यस्तो अवस्थामा धेरै ठूलो मद्दत गर्छ। ल, अब यो एमडिएमएस भनेको खासमा के हो त, त्यो बुझौँ। एमडिएमएसको पूरा रूप हो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम। यो नेपाल दूरसञ्चार प्राधिकरणको एउटा यस्तो प्रणाली हो जसले हामीलाई घरमै बसेर हराएको वा चोरी भएको मोबाइल दर्ता गर्ने र त्यसलाई नेपालभित्र चल्नै नमिल्ने गरी ब्लक गर्ने सुविधा दिन्छ। तेस्रो खण्ड, दर्ता गर्ने प्रक्रिया। ल, अब सबैभन्दा मुख्य कुरामा जाउँ। म स्टेप बाई स्टेप बताउँछु जसले गर्दा यो प्रक्रिया एकदमै सजिलो लाग्नेछ। यो प्रक्रिया सुरु गर्नुभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ याद राख्नुहोला। अनलाइन दर्ता गर्नु अघि हराएको मोबाइलमा भएको सिम कार्डलाई तुरन्तै ब्लक गराउनुपर्छ। त्यसको लागि सम्बन्धित सर्भिस प्रोभाइडरको अफिसमा जानुपर्छ। आफ्नो व्यक्तिगत जानकारी सुरक्षित राख्नको लागि यो एकदमै जरुरी छ है। अब लागौँ पहिलो चरणतिर। सबैभन्दा पहिले आफ्नो कम्प्युटर वा मोबाइलको ब्राउजरमा mdms.nta.gov.np खोल्नुहोस्। त्यसपछि पेजको सबैभन्दा तल स्क्रल गर्दै जानुहोस् र रेजिस्ट्रेसन पोर्टल भन्ने ठाउँमा क्लिक गर्नुहोस्। अनि त्यहाँ लस्ट/स्टोलन रेजिस्ट्रेसन भन्ने विकल्प देखिन्छ, त्यसमा क्लिक गरेपछि फर्म खुल्छ। दोस्रो चरण, आवश्यक जानकारी। अब फर्म भर्नु अघि केही कुराहरू पहिल्यै नै तयार राख्नुपर्छ, जस्तै फोनको आइएमईआई नम्बर, मोबाइलको ब्रान्ड, मोडेल नम्बर, कहिले हराएको वा चोरी भएको हो त्यो मिति र कहाँ हरायो त्यो ठाउँ। यी सबैमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ आइएमईआई नम्बर हो, किनकि यो बिना दर्ता गर्नै मिल्दैन। तेस्रो चरण, फर्म भर्ने र बुझाउने। अब अघि तयार पारेको जानकारी भर्ने पालो। पहिले डिभाइसको डिटेल र आइएमईआई नम्बर हालेर भ्यालिडेट आइएमईआईमा क्लिक गर्नुपर्छ। त्यसपछि आफ्नो जिमेल आइडी हालेर ओटिपी मगाउनुपर्छ। इमेलमा आएको ओटिपी हालेपछि इमेल भेरिफाई हुन्छ। अब आफ्नो व्यक्तिगत विवरण जस्तै नाम, सम्पर्क नम्बर र ठेगाना भर्नुपर्छ। अनि नागरिकताको फोटो अपलोड गर्दा एउटा कुरामा चाहिँ ध्यान दिनुहोला, फोटोको साइज 250 केबी भन्दा सानो हुनुपर्छ। अन्त्यमा सबै विवरण ठिक छ कि छैन भनेर फेरि एकपटक राम्ररी हेरेर सबमिट बटनमा क्लिक गर्नुपर्छ। चौथो खण्ड, अब के हुन्छ? ल, फर्म त सफलतापूर्वक बुझाइयो, त्यसपछि के गर्ने त? के हुन्छ होला? फर्म सबमिट गर्ने बित्तिकै स्क्रिनमा लस्ट/स्टोलन रेजिस्ट्रेसन सफल भयो भन्ने सन्देश देखिन्छ। यो देख्नुको मतलब निवेदन सिस्टममा दर्ता भयो र अब फोनलाई कालो सूचीमा राख्ने प्रक्रिया सुरु भयो भनेर बुझ्नुपर्छ। तर काम यतिमै सकिँदैन है। दर्ता गरेपछि पनि केही कुरामा ध्यान दिनुपर्छ। पहिलो, दर्ता गर्दा प्रयोग गरेको जिमेललाई बेला बेलामा चेक गरिरहनुपर्छ। यदि हराएको फोनमा कसैले अर्कै सिम कार्ड हाल्यो भने नेपाल दूरसञ्चार प्राधिकरणले त्यही इमेलमा जानकारी पठाउँछ र त्यो इमेल पाउने बित्तिकै तुरन्तै नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुपर्छ। अनि आफ्नो निवेदनको अवस्था के छ भनेर आफैले पनि जाँच गर्न मिल्छ। त्यसको लागि एमडिएमएस पोर्टलको चेक लस्ट स्टोलन स्ट्याटस भन्ने सेक्सनमा जानुपर्छ।
त्यहाँ आफ्नो फोनको IMEI number र दर्ता गर्दा प्रयोग गरेको इमेल हालेर निवेदनको अहिलेको स्थिति के छ भनेर हेर्न सकिन्छ। ल, अब हामी अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं, तयारी र सुरक्षा। यो भविष्यको लागि एकदमै महत्त्वपूर्ण कदम हो, ताकि यस्तो घटना भइहालेमा हामी पूर्ण रूपमा तयार रहन सकौं। यो पुरै प्रक्रियाको सबैभन्दा मुख्य कुरा भनेको फोनको IMEI number आफूसँग हुनु हो। यो नम्बर बिना त दर्ता प्रक्रिया अगाडि बढाउनै सकिँदैन। त्यसैले यो नम्बरलाई पहिले नै फोनको बक्समा, कुनै डायरीमा वा आफ्नो इमेलमा लेखेर सुरक्षित राख्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। यो सबै सुनेपछि एउटा प्रश्न, आफ्नो फोनको IMEI number थाहा छ त? यदि छैन भने आजै आफ्नो फोनमा *#06# डायल गरेर पत्ता लगाउन सकिन्छ र त्यसलाई कतै सुरक्षित ठाउँमा टिपेर राख्न सकिन्छ। याद राख्नुपर्ने कुरा के हो भने तयारी नै सबैभन्दा राम्रो सुरक्षा हो।